शरीरमा एउटा खुन थिएन।
त्यही त त्यहीँ मारेको, खोइ खुनको थप्पो छैन।
ती मारेर ती धुले मैलो खेलो क्या हात
ए काचाकुचुक बनाएको थियो। जिउलाई कस्तो थियो जिउ बढी त्यसको, मतलब कचाकुचुक पारेको थियो है खुट्टाहरू।
सबै केचाकुचुक पारेको सबै।
यो ढाडमा टेकेको थियो।
ए
साइकल चाहिँ तपाईँको यो यहाँनिर लडेको थियो, यहाँनिर चप्पल यहीँ छ, चप्पल यहीँ छ,
साइकल चाहिँ ए यही हो चप्पल।
हात्तीले मान्छे मारेको घटनास्थल चाहिँ यही रहेको छ भने चप्पल यही भनेर
यहाँनिर साइकल लडेको थियो। एउटा चप्पल र साइकल यहाँ थियो, एउटा चप्पल चाहिँ उहाँ घिसारेर
हजुर।
चप्पल त्यसो
पुऱ्याएको थियो।
ए
भए यही हो है चप्पल।
हजुर,
बिर्तामोड नगरपालिका वार्ड नम्बर 7 को खालबाडीमा हात्तीको आक्रमणबाट सोही वडा बस्ने 27 वर्षीय सहिल मियाको निधन भएको छ। कसरी हात्तीको आक्रमणबाट ज्यान गयो यसको विषयमा यहाँको स्थानीयहरूसँग जानकारी लिँदैछौँ, हेरेर प्रतिक्रिया दिनुहोला। कहाँनिर हो यो?
पछाडि नै हजुर।
ए हो, यो के अरे झुर्लुङ्गे पुल छ नि यो, त्यो त्यसको।
यता पछाडि त्यहाँ त्यो लिचीबारीमा लिचीबारीमा
ए हो, वरतिरपट्टि। ए ल ल,
हात्तीको आक्रमणबाट मान्छे मारेको यो पहिलो घटना हो कि पहिले पनि यस्तो हुन्थ्यो?
यो पहिलोचोटि हो।
होइन, पहिला हो।
फर्स्टचोटि है।
ए पहिले चाहिँ जङ्गलतिर हुन्थ्यो होला होइन?
हजुर, जङ्गलको पनि त्यति खासै त थाहा थिएन होइन। योभन्दा आजभन्दा 2-3 वर्ष अगाडि चाहिँ यो माथि देवी चोक भन्ने ठाउँमा एकपल्ट भएको थियो, तर त्यो यता चाहिँ भएको थिएन क्या।
ए तपाईँहरूलाई यो घटना भएकोलाई पनि तपाईँहरू कता हुनुहुन्थ्यो, के थियो
ए जे होस् गाउँमा भएको चाहिँ यो पहिलो घटना हो। भनेपछि महिला पुरुष को हुनुहुन्थ्यो भाइ त्यहाँ घटना?
होइन, हामी थाहा पाएनौँ।
घरतिर?
अब दिनभरि काम गर्छौँ होइन,
घटनामा त खोइ अब त्यो त थाहा भएन।
गलेको हुन्छ होइन?
गलेको हुन्छ, थाहा पाएनौँ।
त्यो जस्तो बिहान जस्तो
जहिले
कतिखेर मान्छे मारेर थाहा नै भएन।
टिभीसम्म आउने केटाकेटी हुन्छ उनीहरूले चाहिँ देखेछन् क्या।
अस्ति त उही हाम्रो घर त यस्तो लथालिङ पारिदियो।
ए बिहान मात्रै गाउँलेले बिहान मात्रै थाहा पाए घटनाको बारेमा होइन?
ए
अनि एकैचोटि अब त्यो मोर्निङ हिँड्ने दाइ एकजना उता हुनुहुन्छ, मोर्निङ हिँड्नुहुन्छ नि त।
ए ल तपाईँहरू सचेत हुनुहोला किनभने
कुद्छ नि
अनि त्यही दाइले अनि यता मोर्निङमा आउँदाखेरि अनि हल्ला गर्नुभयो, अनि हामीले थाहा पायौँ कि।
आक्रमण गरेको हिजो है
ए मान्छे पो मारिरहेको छ बिहान त है?
अनि हामी पनि अनि मान्छे मारिरहेछ। अनि हामी पनि अनि यता
हिजो थोडी
बेलुका त कसैले थाहा पाएन त।
कसैले थाहा पाएन, कराउनु त करायो, चुवा गरेर करायो,
चहल पहल पहिले हो आमा कि यो पहिलोचोटि हो?
आइरहन्छ।
तर त हामीले चाहिँ के
आइरहन्छ।
के
थाहा पाएनौँ।
आइरहन्छ
अरे हात्ती आएको थियो बेलुका राति?
हजुर, आएको थियो।
त्योभन्दा।
ए कतिखेर बोल्दिनँ ल।
लु त्यसो भए हजुरहरू पनि सचेत रहनु होला किनभने अब जङ्गल छ छेउमा हो कि
के अरे यो चाहिँ बिर्तामोड नगरपालिका वार्ड नम्बर 7 मा पर्छ होइन?
हजुर,
तपाईँको शुभ नाम बताइदिनु त।
होसियार रहनु पऱ्यो नि त।
मेरो नाम राम हो, रामकुमार पौरिया,
राम के थरी? ए तपाईँहरू सन्ताल हो कि क्या?
सन्दाल हो।
ए त्यही भएर त। ए त्यसो भने के अरे बेलुका राति कतिखेर मारो हात्तीले थाहा नै भएन।
थाहा भएन त्यति हामीलाई।
त्यो जो मृतक हुनुहुन्छ मर्ने, उहाँको घर चाहिँ कतापट्टि रहेछ, के छ?
उहाँको घर चाहिँ गारामुनि होइन, गारामुनि हो।
ए
गारामुनि त्यो भिस्मे नेपालीको घरबारी
बेलुका राति नै मारेछ त्यसो भने।
बेलुका राति नै मारेछ।
ए अन्त ठिकै छ, हामीलाई तपाईँले यसो देखाइदिन त्यो ठाउँ कता रहेछ, तपाईँ नै स्थानीय हुनुहुँदो रहेछ होइन?
र मरिङमा बिहान कुद्दाखेरि केटाहरू देखेको
र हामी यतिखेर चाहिँ घटनास्थलतर्फ जाँदैछौँ। हाम्रो एकजना भाइले चाहिँ यस विषयमा देखाउँदै हुनुहुन्छ होइन, के हो कसो हो घटनाहरू के उहाँले भन्नुहुनेछ।
ए यहाँ त लिची बगान रहेछ नि त होइन?
हजुर, यो फेरि हामीले फाँडेको पनि धेरै भएको छैन, 2-3 दिन हुँदैछ।
ए यो झिक्रा यहाँको गाडी।
यो घारी पहिला त नभए त झन् जङ्गल जस्तो थियो नि, यस्तो घारी ठुल्ठुलो भएर।
ए त्यो जो साथी आउनुभयो नि यहाँनिर मृतक हुनुभयो नि, मृत्यु भयो नि उहाँको, के अरे उहाँ चाहिँ के छ यतातिर काम गर्ने हुन्थ्यो कि के भएको, के कारणले आउनु?
हजुर, होइन खै यता कता तल गएर आउनुभएको रहेछ क्या,
ए फर्किँदो रहेछ के बाइक पनि थियो कि क्या हो?
साइकलमा हो।
साइकलमा आउँ। ए साइकलमा आउँदै गरेको बेलामा अब होइन भेट भयो।
अचानक भेट भयो क्या।
ए राति भएर सायद देख्नु पनि भएन होला है।
अनि गाउँतिर यस्तो फेरि फेरि घारी छ नि त।
फेरि यता अब लाइटको सुविधा छैन नि त बाटोमा।
छैन।
अब लाइट भनेको हिजो मात्रै हामीले त्यहाँ लगाएको एउटा
ए
ए भनेपछि तपाईँकै घर पनि बेरा भनौँ न, घरको बेरा
अन्त
टाढी दुईचोटि हो।
हात्तीले भत्कायो एकचोटि, दुईचोटि भत्कायो। ए हजुरको शुभ नाम के भन्नुभयो हजुर?
मेरो नाम रामकुमार पौरिया हो, यहाँनिर हो।
ए ल,
यो लछर पछर गरेको यहीँनिर हो।
ए
साइकल चाहिँ तपाईँको यो यहाँनिर लडेको थियो, यहाँनिर चप्पल यहीँ छ, एउटा चप्पल यहीँ छ,
साइकल चाहिँ ए यही हो चप्पल।
हात्तीले मान्छे मारेको घटनास्थल चाहिँ यही रहेको छ भने चप्पल यही भनेर चाहिँ
यहाँनिर साइकल लडेको थियो। एउटा चप्पल र साइकल यहाँ थियो, एउटा
हजुर।
देखाउँदै हुनुहुन्छ।
चप्पल चाहिँ उहाँ घिसारेर पुऱ्याएको थियो।
चप्पल त्यसो भए यही हो है चप्पल।
ए
हजुर,
ए ल, यहाँ देख्न सक्नुहुन्छ यसरी हात्तीले चाहिँ अलिकति
ए त्यही त
अनि यहाँबाट चाहिँ झट्याएपछि यता हजुर ऊ त्यो यो खाल्टो परेको ठाउँमा घोप्टी परेर लडेको।
अगाडि आइदिन्छ। यही यो हाँगा भाँचेको ठाउँमा चाहिँ हो आक्रमण भएको। ए तपाईँहरूले बिहान चाल पाउनुभयो है? ए
चाहिँ बिहान मात्रै थाहा भयो है।
त्यो त मरिङमा कुदेको केटाहरू देखेछ।
ए
अनि उता गएर सुनाएको छ, यहाँ त मान्छे मारिरहेछ।
अब अरूलाई पनि हामीले देख्दाखेरि त भनेको पनि छैन, एकचोटि
किनभने चप्पल उहाँ छ, झोरा चाहिँ चप्पल यहाँ छ।
यहाँ छ उता छ।
अनि घिचार्दै मार्दै ल्याएर यहाँ घोप्टाइदिएछ।
अलिक बेरैमा आउने कि त अलिक बेरैमा आउनु, काहीँ राम्रो काम नै गए पनि काहीँ टाइममा आउनु भनेर भनिरहेको
घोप्टाइदिएर किचेर आन्दाभुँडी निकालेछ। अनि यो हाँगा भाँचेर नदेख्यो भनेर छेलेको थियो यहाँ। यो हाँगा मैले हिजो उठाएर उता राखेको छेलेको थियो।
ए ए ए
फेरि यो भर्खर यो छाटेको के,
ए घारी यहाँ भर्खर निकालेको रहेछ।
भर्खर घारी काटेको छ कि छाटेको छ कि, न त नदेख्ने थियो, यत्रो थियो अग्लो त्यो घारी, केही देखिँदैन, दिउँसो आउँदा पनि देखिँदैन।
अब त हामी त यहाँ चाहिँ एउटा बोर्ड नदेख्ने भन्दै यही एउटा यता लगाइदिने, एउटा उता लगाइदिने।
अनि मालिकलाई यो नेताहरूलाई भनेको वारपार हो त पिपलको बोटदेखि ऊ त पल्लो हाम्रो तल पिपलको बोटदेखि दुईवटा पोल गाडिदिनु अनि बिजुली राखिदिनु, उज्यालो हुन्छ देखिन्छ, डर मर्दो त टेर्दैन।
हजुर हजुर। नमस्कार, म सन्तोष। यतिखेर चाहिँ हामी बिर्तामोड नगरपालिका वार्ड नम्बर 7 को खालबाडी भन्ने ठाउँमा छौँ, जहाँ चाहिँ हात्तीले हिजो चाहिँ यहाँनिर एउटा मान्छेलाई मारेको छ है। र मारेर चाहिँ यहाँनिर चाहिँ एकदम यो अलिकति एकान्त एकान्त ठाउँ रहेछ। ए कस्तो के के थियो त्यसको शरीरमा?
त्यही पनि खुन थिएन यत्रोको,
एउटा खुन थिएन। ए
त्यही त त्यहीँ मारेको, खोइ खुनको थोपो छैन।
ती मारेर ती धुले मैलो खेलो क्या हात।
ए काचाकुचुक बनाएको थियो। जिउलाई कस्तो थियो जिउ बडी त्यसको, मतलब कचाकुचुक पारेको थियो है खुट्टाहरू।
सबै केचाकुचुक पारेर सबै
यो ढाडमा टेकेको थियो,
ए
जस्तो तपाईँको यहाँ टेको अनि तानो क्या।
खुट्टा सुट्टा सब भाँचेछ।
तानो नै कचाकुचुक पारेर है।
अब उहाँदेखि पक्रेर मार्दै ल्याउँदै घिसार्दै उहाँ फ्याँकेछ।
अन्त चप्पल एकतिर छ अनि यता चप्पल के अरे साइकल एकतिर, मान्छे
अनि
साइकल चाहिँ पुरै बाङ्गिएको थियो, रिङहरू अगाडि पछाडि दुइटै।
त्यहाँ चप्पल छ, यहाँ बिचमा साइकल फ्याँकेको थियो, यहाँ चप्पल छ।
हो र। हजुर। अनि मान्छे चाहिँ पर पर धेरै सङ्घर्ष गरेछ है मर्नको लागि त मान्छेले,
अनि मान्छे चाहिँ पर त बाटोमा नदेखोस् भनेर, कस्तो चलाक छ फेरि, मान्छेले नदेखोस् भनेर अलिक उतापट्टि फ्याँकेको छ।
उतापट्टि लगेर मारेछ।
फेरि त्यो हाँगा भाँचेर छेलिदिएको छ।
के छ तपाईँको घरतिर पनि क्षति गर्यो भन्दै हुन्थ्यो नि, के के बिगारेछ तपाईँहरूकोतिर?
हाम्रो त त्यही यो टाटी साटी भत्काइदियो अनि त्यहाँ धानहरू छ त्यही खाइदियो।
ए
अलिअलि धान थियो सानो पुरानो, त्यही पनि तान्दै ल्याउँदै यता फ्याँकेछ।
यस्तो छ यहाँको दृश्य। ए
ए हामी त कति जोगिएको, बल्ल बल्ल जोगेका, आइरहन्छ,
यो यहाँ कतिको हात्तीहरू आउँछ के छ अरू बेला?
ए आइरहन्छ नि यहाँ त एकदम आउँछ नि।
हो हो।
रातभरि सुत्नै पाउँदैन,
अब अलिक दिनमा झन् अब यो धानको सिजन सुरु भयो नि, तपाईँको एक दिन बिराउँदैन।
ए आइरहेको छ है, खानेकुरा भेटाउँछ नि त नि, त्यही भएर।
आइरहेको छ, सुत्नै पाउँदैन त।
त्यो हतपत फेरि अहिले आउन मान्दैन।
के अरे वार्डबाट नगरबाट तपाईँहरूलाई यस्तो तारहरू हुन्छ नि हात्ती सेभ गर्नको लागि राखिने होइन?
त्यसको लागि त जङ्गलमा गरिदिएका छन्, त्यो पनि ब्याट्री स्याट्री अब चोरहरूले त्यो फटाहरूले लगेर छैन, सब बिहाल्छ।
ए त्यो बेहाल छ। ए
नभए गरेकै हो, वार्डहरूले त गरेको छ।
ए जे होस् तारहरू लाउने अनि साइरन बज्ने ओर्ने के के व्यवस्थापन गरेको,
सबै थियो,
स्थानीयहरूसँग गरिएको कुराकानी।
तर अहिले चाहिँ लगभग चोरी चकारी के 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 कुराहरूले चाहिँ असर गरेर त्यो छैन।
त्यो छैन।
पुलिसको गाडी पनि आउँदैन।
यस्तो छ यहाँको दृश्य है। हाम्रो स्थानीयहरूसँग हामीले कुरा गऱ्यौँ र यहाँ चाहिँ हात्तीहरू बेला बेलामा आउने गर्ने कुरा बताउनु भयो। र यहाँ देख्न सकिन्छ, यहाँ तपाईँहरूले यो सुरक्षाको लागि बनाउनु भएको छ नि, जस्तै यो बनाउनु भएको छ नि, यो लाउनु भएको छ नि, यिनीहरूले चाहिँ के के गर्छ, केमा सुरक्षा दिन्छ?
हजुर। यसले चाहिँ के हो भने तपाईँको यहाँ करेन्ट छ भन्ने उनीहरूले एउटा अनुभव गर्छन् र त्यति हतपत आक्रमण गर्दैन।
भित्र पस्दैनन्। ए यसो हुँदा चाहिँ यहाँ छोयो भने करेन्ट लाग्छ भनेर उनीहरू फर्किएर जान्छन्। त्यो भएर यो चाहिँ तपाईँहरूले सुरक्षा गर्नु खोज्नुभएको आफ्नो तरिकाले है। ए यस्तो पनि के अरे घटना हुन्छ तपाईँको यहाँ आएर
हुन्छ त।
हुन्छ,
यस्तो यहाँनिर तर्सेर निस्केर जान्छन् होइन?
के कुनै कुनै त जान्छन्, कुनै त अटेरी हुन्छन्,
कुनै त अटेरी हुन्छ नि तपाईँको, यो पनि त्यो के के लात्राहरू बोकेर आउँछ, ऊ त्यस्तो रुखहरू भाँचेर ल्याएर आएर फालिदिने अनि पस्ने गर्छन्।
छुन्छ नि त, थाहा पाइहाल्छ।
यो आसपासमा अरू के के फटाइ काम गरेको छ हात्तीले?
अरू त त्यो फटाइ भनेको त्यही धान सान खाने यताउता त्यति नै हो।
अनि धानहरू।